आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ। आज भाद्र महिनाको 4 गते हो र निकै मुसलधारे पानी रातिदेखि नै परेको छ र यो रूपन्देही जिल्लाको सैनामैना वडा नम्बर 3 दरकासी जाने बाटो तपाईँले देख्नुहुन्छ। पारी एउटा कबड हल छ अनि त्यहाँनिर धेरै गाडीहरू छन्। यहाँबाट वारी तर्ने चाहिँ एउटा पुल छ, त्यो पुललाई समेत नागेर यो खोला बढेर आएको छ र यहाँ देख्न सक्नुहुन्छ, पारिपट्टि देख्न सक्नुहुन्छ, त्यहाँ पनि केही स्थानीय वासीहरू चाहिँ खोला हेर्न आएका छन् भने। र म के भन्न चाहन्छु भने विशेष गरेर आज अलिकति यस वर्षकै सबैभन्दा ठुलो पानी आएको चाहिँ मैले महसुस गरेको छु। तसर्थ यदि तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ, यात्रामा निस्कने सोचमा हुनुहुन्छ भने अलिकति ख्याल गरेर चाहिँ निस्किनु होला, किनकि धेरै ठाउँमा यति बेला वर्षा भइरहेको छ, विभिन्न ठाउँमा खोला नालाहरू बढिरहेका छन्, बाटोहरू अवरुद्ध भएको छ पहिरो खसेर। त्यसकारण पनि तपाईँ यात्रामा निस्किँदा अलिकति ख्याल गरेर चाहिँ निस्किनु हुन चाहिँ म यहाँबाट अनुरोध गर्न चाहन्छु। यो भिडियो हेर्दै गर्दा यो सैनामैना वडा नम्बर 3 दरकासी जाने बाटो, यो खोला चाहिँ एकदमै बढेर आएको छ। यहाँनिर तपाईँ कतै बाटोको निशान चाहिँ देख्नुहुन्न, तर तपाईँले चाहिँ पारी गाडी देख्दा चाहिँ अनुमान गर्न सक्नुहुन्छ यो बाटो हो। यो बाटोबाट बिचमा चाहिँ एउटा सानो पुल छ, कजवे छ, त्यसलाई पूर्ण रूपमा डुबान पारेको छ। यो भागमा, यो किनारमा चाहिँ खेत थियो। यहाँ केही स्थानीयले, यहाँका स्थानीयको यो जग्गा हो, यो तलपट्टिको, त्यहाँनिर चाहिँ धान रोपाइँ गरेका थिए, तर यो अहिले खोलाले चाहिँ पुरै बगाएको छ। र देशका विभिन्न खोला नालामा चाहिँ बाढी आएको छ। मौसम विभागले समेत सचेतना अपनाउन आग्रह गरिरहेको छ। त्यसैले म पनि यहाँबाट के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू कतै निस्कँदै हुनुहुन्छ भने अलिकति ख्याल गरेर निस्किनु होला र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ख्याल गर्नुहोला। यसरी यो क्षेत्रको यस वर्षको सबैभन्दा ठुलो पानी परिरहँदा यो ठाउँमा चाहिँ यति ठुलो बाढी चाहिँ अहिलेसम्म आएको थिएन र अहिले देख्न सक्नुहुन्छ यति ठुलो पानी, र अझै यो खोलो चाहिँ बढ्दैछ, यो बढ्ने हामीले सङ्केत देखिरहेका छौँ। यो चाहिँ सैनामैना ब्याडमिन्टन क्लब कबड हल, सैनामैना वडा नम्बर 3 मा पर्छ। यो ब्याडमिन्टन कबड हललाई समेत असर पार्ने गरी यो खोलो आउन सक्ने चाहिँ हामीले अनुमान गरेका छौँ।
पुल छुनलाई कोही ठुलो कुरो छैन, यो
हो।
ठुलो खोजेको खोजेको ठुलो बारी यही हो।
सबभन्दा ठुलो बाढी हो।
यो ठुलो पुल खोजेको ठुलो पुल सानो छ
केही नियन्त्रण गर्न सकिन्छ।
यो वर्षाको ठुलो बारी यही हो। अब यो सालमा यस्तो बारी आएको थिएन, अहिले बढ्दैछ। त्यही हो। बसेको बासिन्दा
पुल छुनु कुरा ठुलो होइन,
पुल त के पुल हो, तर पब्लिक हो, सानो पब्लिक हो।
कसले नेपाल सरकारले चाहिँ गर्नु सकेन।
अब ठुलो आउँछ देखियो छैन, केटाकेटी पनि यो गर्न आवश्यक छ। यो त अहिले ठुलो आयो।
यो नेपाल सरकारले हालिदिन पर्ने हो, लगभग समथिङ
हो,
15 करोड जति हालिदिनु पर्छ कि यो।
सर्व त्यो हवाको बल्ल बल्ल बल्ल
आवाज चाहिँ बन्द भयो मुर्गिया महिना महिना 3 नम्बर।
मुर्गियादेखि सैनामैना 3 मा जाने यो एउटा सानो कजवे छ यहाँ। यो पुरै यति बेला यो बाढीले चाहिँ डुबाएको छ।
महिना महिना प्रकाशी जाने बाटो हो नि त। त्यो पब्लिक पुल थियो, त्यो पब्लिक पुल किनभने यो धेरै साल चाहिँ आएको नि त, अहिले यस्तो ठुलो कहिले आएको थिएन। हो त्यसले अहिले आवाज बन्द भयो, पारिका पारी बस यो जम्मै पारी छन्, कोही वारी छन्। त्यो आवाज बन्द भयो, सरकारले हेर्नु पऱ्यो, अहिले ध्यान दिनु पऱ्यो भन्नु।
दर्शक महानुभावहरू, यो सैनामैना 3 मुर्गियाबाट दरकासी जाने बाटो हो र यो खोलो अझै बढ्दैछ। म अघि देखाएँ भन्दा पनि अहिले एकदमै यो बाढी उर्लेर आएको छ। त्यो पारी एउटा सानो रुख छ, हो त्योनिर चाहिँ एउटा चौर हो, तर निकै ठुलो वर्षा भइरहेको कारणले चाहिँ यो बाढी बढेर चाहिँ अझै ठुलो आएको यो तपाईँले देख्न सक्नुहुनेछ। त्यसैले एकदमै जोखिमपूर्ण छ, यो यात्रा गर्न पनि निकै कठिन।
म 34 सालदेखि यहाँ बसेँ। आमामा 16 सालमा 16 वर्ष रन्तिपुर बसेँ।
हजुर हजुर,
यहाँ 34 सालमा यहाँ आएको। यहाँ आएपछि यति ठुलो बडो घर देखाएको थियो अहिले।
अहिलेसम्मकै ठुलो यो
अहिलेसम्म चाहिँ यो ठुलो घर यही भयो। आउनु त आएको 23 साल ठुलो।
18 सालदेखि अहिलेसम्मकै ठुलो देख्नुभयो तपाईँले।
देखेँ मैले।
यो चाहिँ बुवाले भनेअनुसार चाहिँ उहाँ चाहिँ 2018 सालमा चाहिँ यो ठाउँमा बस्न आउनुभएको हो र अहिलेसम्म यति ठुलो बाढी चाहिँ आएको थिएन। आउन चाहिँ आएको थियो, पुलहरू नागेको थियो, तर यति ठुलो चाहिँ आएको थिएन, अझै बढ्दैछ भन्नुहुन्छ उहाँले चाहिँ। पक्कै पनि यो दृश्यले पनि तपाईँलाई देखाइरहेको छ। यहाँनिर चाहिँ एउटा फुटबल ग्राउन्ड थियो, यो पनि पुरै खोलाले यति बेला डुबाएको छ, यो देख्न सक्नुहुन्छ। एकदमै ठुलो बाढी पसेर चाहिँ यहाँ डुबान पारेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसैले पनि म बारम्बार भनिरहेको छु, सतर्कता अपनाउनु होला। र एकदमै गैरातीदेखि देख्न सक्नुहुन्छ।